छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ म चाहिँ रेडी भएर चाहिँ ब्याङ्कतिर जाँदैछु। मेरो अस्ति पनि गएको थिएँ ब्याङ्क होइन, फेरि कामै भएन कि, अनि अब अर्को अकाउन्ट खोल्नुपर्ने भयो, त्यही भएर चाहिँ ब्याङ्क जान लागेको छु। अनि अब कति टाइम लाग्छ थाहा छैन होइन। ब्याङ्क पनि अहिले त यति बिजी हुन्छ, यति बिजी हुन्छ कि म अहिलेसम्म दुई तिनवटा ब्याङ्क गइसकेँ, त्यत्तिकै बिजी हुन्छ, तल बाटोसम्म लाइन हुन्छ कि। अनि किन लामो लाइन, यति लामो लाइन भनेको होइन, फेरि त्यो लाइनमा चाहिँ यसो हेर्दाखेरि सबैजना सिनियर सिटिजनहरू मात्रै हुनुहुन्थ्यो कि। अनि किन यस्तो सिनियर सिटिजनको लाइन भनेको चाहिँ उहाँहरूलाई चाहिँ सरकारले भत्ता दिनुभएको रहेछ होइन, त्यसैको लाइन हुँदो रहेछ। यति बिजी, यति बिजी, यति बिजी, जुनै ब्याङ्क गयो भने त्यतिकै बिजी हुँदो रहेछ। म त छक्क परेँ, योभन्दा अगाडि त मैले देखेकै थिइनँ क्या यस्तो बिजी। ब्याङ्क जान्थेँ तर यस्तो बिजी चाहिँ मलाई थाहा थिएन। अनि ठिकै छ होइन, उहाँहरूलाई पकेट मनी हो, त्यो पनि राम्रै हो। अनि सानो काम सिद्धिन्छ, अनि त्यसपछि अलिअलि ग्रोसरीहरू पनि गर्नु छ बजारमा। अब धेरै दिन भएको छ अहिले फिफालाई सन्चो नभएदेखिको त्यति खासै ग्रोसरी चाहिँ हामीले गरिरहेको थिएन नि त। अनि अब चाहिँ अहिले यसो जाउँ न त भनेर चाहिँ जान लागेको छौँ। अब हेरौँ के हुन्छ होइन। अब चाहिँ म घर पनि आइसकेको छु। अनि मैले चाहिँ यो चस्माको म एक्सपिरियन्स हजुरहरूलाई भन्छु कि मैले यति धुन्ला देख्छु कि होइन, अनि अब डबल छ नि त, अब नजिकको पनि छ टाढाको पनि छ, त्यसले गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ होइन। मलाई चाहिँ डक्टरले चाहिँ राति सुत्ने बेला बाहेक नखोल्नु, प्र्याक्टिस गर्नु भनेर भन्नुभएको थियो। अब अहिले चाहिँ मलाई चाहिँ कस्तो हुन्छ कि म लड्छु जस्तो लाग्छ कि होइन, अब प्र्याक्टिस गरेन भने त हुँदै हुँदैन। अनि म चाहिँ अब प्र्याक्टिस गरिराखेको छु, अब सायद हुन्छ होला। कहिलेकाहीँ चाहिँ यसो देख्छु कि एकदमै पुरा धुन्ला देख्छु होइन, अनि अहिले फेरि यसो हेर्छु सबै क्लिन देख्छु, खै के भएको होइन। यो बानी गर्नलाई चाहिँ टाइम लाग्नुपर्ने होला सायद, मलाई थाहा छैन होइन। तर अब त्यही पनि म चाहिँ लगाइराखेको छु। तर मलाई त घरिघरि चाहिँ होर्याइदिउँ जस्तो लाग्छ कि अब, तर अब यत्रो पैसा परेको छैन, होर्याउनु त भएन, अब लगाउँ हेरौँ। हजुरहरूले चाहिँ सोच्नुहुन्छ होला चाहिँ फिफीको भ्लग किन अहिले अझ यस्तो आएको, एकदमै इन्ट्रेस्टिङ पनि छैन भन्नुहुन्छ होला होइन। अब अहिले खासै चाहिँ सन्चो नभएर हो होइन। अब हजुरहरूले देखिहालिसक्यो नि, अब फिफाको पनि अपरेसन गरेको छ, त्यत्रो अपरेसन, अब त्यस्तो जे पायो त्यही खानु पनि हुँदैन, अब हेल्दी तरिकाले खानुहुन्छ। फेरि अर्को प्रब्लम आयो, आँखाको प्रब्लम आएको छ, त्यो पनि अब इन्जेक्सन लाउनुपर्छ भन्छ, त्यसको लागि पनि पुरै परहेज गर्नुपर्छ। मैले अघिल्लो भिडियोहरूमा हजुरलाई बताइसकेको छु होइन। अब यति गरिसकेपछि चाहिँ अनि अलिकति अब ढुक्क हुन्छ होइन। अब कस्तो छ भने अब त्यसको लागि चाहिँ यो फिफाको सुगर चाहिँ अलिकति डाउन गर्नै पर्छ, त्यसैले गर्दाखेरि मात्रै हो होइन। अब चाँडै नै नयाँ नयाँ भिडियोहरू म ल्याउने कोसिस गर्छु हजुरहरूलाई। अब हामी चाहिँ डिनरको तयारी गर्नुपर्छ। डिनरमा पनि मेरो हेल्दी छ होइन। अब के छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म किचनमा गएर भन्नेछु। मैले चाहिँ युट्युब हेरिरहेको थिएँ कि नयाँ ह्याक देखेँ होइन, सामानहरू चाहिँ एक्स्ट्रा छ भने चाहिँ यसरी राख्नुपर्छ भनेर मैले पनि यहाँनिर यसरी बनाएर राखेको छु। यहाँ चाहिँ मेरो ब्याग छ, अनि त्यसपछि ज्याकेट छ। यो चाहिँ बाहिर जाँदाखेरि चाहिँ झिक्न सजिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसरी यहाँ झुन्डाएको छु। मलाई एकदमै राम्रो लाग्यो क्या यो ह्याक चाहिँ। ल, आज चाहिँ मेरो यहाँ डिनरको तयारी हुँदैछ। यो ब्रोकाउली चाहिँ मैले यहाँनिर ठिक्क पारेर राखिदिएको छु। अनि आज चाहिँ डिनर चाहिँ फिफाले बनाउने अरे, अनि त्यही भएर मैले चाहिँ यहाँनिर रेडी बनाएर राखिदिएको छु। अनि यहाँनिर गाजर र मुला छ, यसलाई चाहिँ मैले अब रेडी गरेको चाहिँ छुइनँ। यहाँ चाहिँ गाजर र मुला छ। यहाँ चाहिँ चिकन पोलिँदैछ, पोलपाल हुँदैछ। यो चाहिँ पोलेर खाने होइन कि, यसलाई चाहिँ पोल्दाखेरि चाहिँ मिठो टेस्ट आउँछ भनेर, होइन बुढा? भयो होला, माथि माथि पोल्ने त हो नि, होइन? हामीले चाहिँ यहाँनिर ब्रेस्ट पिस माथिको भाग मात्रै लिएर आएको, अनि त्यसलाई चाहिँ पोलेको छौँ। अब चाहिँ यहाँनिर फिफाले मजाले काटेर राखिसिन्छ होइन। यो भाँडा भयो भने चाहिँ सजिलो हुँदो रहेछ कि पोल्न ओर्नलाई इजी हुँदो रहेछ। मैले चाहिँ यहाँ आज चाहिँ फिफाले पकाउने भनेको, फिफालाई चाहिँ फोन आएर चाहिँ फिफा एकछिन बाहिर गइसकेको छ। अनि मैले चाहिँ यहाँ ब्रोकाउली रेडी गरिदिइसकेको थिएँ।
अनि यहाँनिर चिकन र गाजर पनि मैले राख्न गइरहेको छु। अनि यहाँ कराई चाहिँ बसिरहेको छ। अब म चाहिँ यो चाहिँ कसरी पकाउँछु भन्ने कुरा हजुरहरूलाई देखाइरहेको छु। अब हजुरहरूले कुन स्टाइलले पकाइसिन्छ होइन। म चाहिँ अब यसमा चाहिँ थोरै घिउ हाल्छु। मैले चाहिँ यसमा एक चम्चा घिउ राखेको छु। बटर राख्ने भनेको थिएँ, बटर चाहिँ किनेर ल्याएको थिएन। अब भोलि चाहिँ बटर किनेर लिएर आउँछु। मैले आज चाहिँ यहाँ घिउले नै काम चलाइराखेको छु। कराई तातेको थिएन है क्या, पड्किन पो थालेको। अब चाहिँ मैले यसमा चाहिँ यहाँ अघि राखेको चिकनलाई, यसलाई चाहिँ हल्का सोते मात्रै गर्ने, किनभने चिकन पाकोस् मात्र होइन। यसलाई चाहिँ पाक्ने गरी सानो आँचमा चाहिँ थोरै पाक्ने गरी मजाले भुट्नुपर्ने हुन्छ। मैले चाहिँ हजुरले देखिहाल्नुभयो, थोरै घिउ मात्रै राखेको छु। ल अब यो यतिको भएको छ। अब चाहिँ यसमा चाहिँ म चाहिँ अन्य सामानहरू चाहिँ हाल्दैछु। अनि हजुरहरूले चाहिँ यो चाहिँ हेल्दी वेले पकाएको होइन मैले। अब हजुरहरूलाई चाहिँ कसरी पकाउन मन लागेको छ होइन, त्यसरी नै खानु होला। तर मैले चाहिँ अब यसरी नै खान लागेको छु। अनि मलाई कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म देखाउने छु। अनि मलाई अलिकति वेट पनि घटाउनु पनि पर्ने भएको छ कि, त्यही भएर चाहिँ मैले चाहिँ फिफा सँगसँगै यही खाइराखेको छु। दुईजना भयो भने चाहिँ सजिलो हुन्छ भनेर मैले। यो एक एक प्लेट खायो भने त पुगिहाल्छ। अब चाहिँ यसमा मैले गाजर ब्रोकाउलीहरू पनि राखिदिन्छु। अब यो चाहिँ यतिको भएको छ। अब यसलाई चाहिँ यसरी नै बफ्याउने हो। अनि यसमा चाहिँ थोरै पिरो खान मन लाग्छ भने थोरै चिल्ली फ्लेक्स, अनि त्यसपछि चाहिँ यसमा एक बिर्को जति चाहिँ सोया सस हाल्यो भने चाहिँ एकदमै टेस्टी हुन्छ। ल अब चाहिँ फाइनली मेरो डिनर चाहिँ रेडी भयो। वाउ, लुक याम्मी। खाँदा कस्तो छ I don't know. ल अब चाहिँ फाइनली अब चाहिँ रेडी भइसकेको छ। यो चाहिँ मैले फिफालाई दिन गइरहेको छु। अनि यहाँ चाहिँ यो चाहिँ मेरो। ल अब चाहिँ हाम्रो डिनर रेडी भइसक्यो दुईजनाको होइन। कस्तो भएको छ? भयो यस्तै भने होइन हजुरले? अस्ति बनाएको चाहिँ मिठो लागेन अरे। मिठो भन्दा पनि ठिकै थियो र यसरी बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। ल हजुरहरू पनि खानु होला यसरी नै। मिठो लाग्यो पनि नलाग्यो पनि होइन, हामीलाई मिठो लागिरहेछ। आज मिठो भएछ है भयो।
यसलाई झन् पहिला अलिकति बोइल गरेर अनि गर्नुपर्ने।
यसलाई ब्रोकाउलीलाई अब भोलि अब एभ्रिडे खाँदाखेरि थाहा पाइन्छ नि। कस्तो म काटिएको हो कि क्या हो? म काटिएको हो मेरो जिउ। ल बेलुका चाहिँ हेभी खायो भने चाहिँ बेला चाहिँ अलिकति गाह्रो हुन्छ क्या भोलिपल्ट बुढा, अनि खान खोजिसिन्न। अनि फेरि हामी छिट्टै पनि खान्छौँ कि। अहिले ठ्याक्कै 6:30 बजेको छ, 6:30 बजे खान्छौँ अनि 10 बजे सुत्छौँ। त्यति बेलासम्म डाइजेस्ट पनि हुन्छ। कहिलेकाहीँ त खान्छौँ, फेरि सधैँ यस्तै खाइरहनु पनि होइन, कहिले के कहिले के। यसमा प्याज काटेर हालेको पनि मिठो हुने रहेछ है। हो क्या, प्याजले गर्ने हो, नहालेको बन्दा चाहिँ मिठो हुँदो रहेछ होइन। मिठो। ब्रोकाउलीको त डाँठ पनि मिठो हुँदो रहेछ हौ। कतिले त नजानेर डाँठ फाल्छ होला है।
फाल्छ।
डाँठ, ब्रोकाउलीको डाँठ झन् मिठो हुँदो रहेछ कि ब्रोकाउलीभन्दा, फुलभन्दा। हजुरहरूले पनि ट्राई गर्नु होला एकचोटि खानालाई ब्रोकाउलीमा यसरी नै हालेर। अहिले त ब्रोकाउलीको सिजन छ, हाम्रोतिर चाहिँ 100को 2 केजी दिइराखेको थियो अघि। हजुरहरूकोतिर कस्तो छ? लो ब्याट्री अरे। ल अब चाहिँ हाम्रो क्यामेरा चाहिँ सुत्न जान लागेको छ, लो ब्याट्री भनिसकेको छ। र अब चाहिँ हामी बिस्तारै खान्छौँ होइन। र आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै, बाई।